पछाडि हाल्नु आँटेको अब टिभीको पछाडि। यता पछाडि गएर हेर्नु भने चाहिँ हेलो एभ्रिवान, नमस्ते फेपुलो and welcome to my channel. आज चाहिँ हामी दिदीभाइ जाँदैछु। कहाँ जाँदैछु? हामी जाँदैछु एटिएम। हामी चाहिँ पैसा निकाल्नु गएको। यहाँनिर पैसा किन निकालेको भनेर चाहिँ अहिले बुझ्नुहुन्छ तपाईँहरू। फुल भिडियो हेर्नुहोस् ल, अनि थाहा पाउनुहुन्छ। तपाईँहरू सोच्नुहुन्छ होला दसैँ खर्च निकालेको भनेर, होइन। तर यहाँ पैसा गर्नुमा बिजी छ। पिन चाहिँ निकाल्न
हामी नेपाली चाहिँ त्यस्तो होइन नि त, एटिएमलाई पनि भरोसा गर्दैन अरे नि त।
यस्तो पिन त आमामा।
देखेको भए मिठा मिठा देखाउँ, मिठा बनाइ होइन, देख्यो होला।
ल
जाऊ सरप्राइज आमालाई होइन,
आमालाई के को सरप्राइज दिन आँटेको?
दसैँको सरप्राइज भयो।
दसैँको सरप्राइज दिन आँटेको यो।
गिफ्ट गरिदिउँ भनेको आमालाई, गिफ्ट बनाइकन।
आमाको कस्तो रियाक्सन आउँछ होला, पैसा किन खराब गरेको भन्छ। जाउँ अब।
अब
भाइले चाहिँ आमालाई दसैँमा सरप्राइज दिने अरे नि त, त्यसले गर्दा चाहिँ हामी पैसा निकालेर घर जाँदैछु। अब आँटेन
वालेट रे, वालेट रे।
ए धनी भयो है।
होला नि।
अब गएर हामी यसको के गर्छु होला हेर्दै गर्नुहोस् तपाईँहरू है।
मैले त बन्द हुँदैन भनेर, बन्द हुँदैन भनेर मैले लागेको त यो।
ए
तर कोही राखिरहेको
ल, यो पैसा चाहिँ भाइको सेभिङ पैसा हो नि त, उसले सेभ गरेर राखेको रहेछ एकदम आमालाई सरप्राइज दिन्छु भनेर। अस्तिदेखिको 4-5 महिनादेखिको सेभिङ राखेको रहेछ उसले कि आमालाई सरप्राइज दिन्छु भनेर। अनि चाहिँ ऊ आज पुरा एक्साइटेड छ, यति बेसी पैसा कहिले एकैचोटि निकालेको थिएन मैले भन्दै ऊ खुसी भइरहेछ। उसको वालेटमा पैसै आँटेन, बटनै लागेन भन्दैछ, किनभने यत्रो पैसा एकैचोटि उसको वालेटमा कहिले पसेकै थिएन नि त, त्यसले गर्दा पुरा एक्साइटेड भइरहेछ। अब हेरौँ आमा यो गिफ्ट पाएर चाहिँ आमा कतिको खुसी हुनुहुन्छ। जति भाइ एक्साइटेड छ त्योभन्दा बेसी खुसी हुन्छ कि हुँदैन हेरौँ है त। अब भरे आमाको रियाक्सन कस्तो आउँछ। भाइ त पुरा एक्साइटेड भएर बनाउँदैछ यहाँ, उसको सेभिङ हो बिचराको, कति महिनाको सेभिङ हो यो। पैसा चाहिँ हामीले दिउँसै निकालेर आयो, तर हाम्रो काम चाहिँ भएन दिउँसो, किनभने आमा कहीँ जानु भएन, हामी चाहिँ घरमै बनाउने भनेर बसेको थिएँ। त्यसले गर्दा चाहिँ अहिले आमा र आपा सुतिसकेपछि चाहिँ हामी हाम्रो काम सुरु गरेको। यहाँ हेर्नुहोस्, आमा र आपा चाहिँ भित्र लाइट बन्द गरेर सुतिसक्नुभयो। अनि बाहिर म चाहिँ बाहिर रुममा बसेर काम गर्दैछु। यहाँनिर आमाको लागि बनाउँदैछु, सरप्राइज बुके बनाउँदैछु। अब फेरि यसलाई सानो भएर मैले आधी बनाइसकेको, यसलाई चाहिँ ठुलो चाहियो अरे भाइलाई बुके हो। फेरि खोलेर फ्लावर्स लगाएर यहाँ 2-3 वटा पेपर लगाएर फेरि बनाउँदैछु। बाहिर बनाउनु दिउँ भनेर सोचेको थिएँ, फेरि होइन हामी घरमै बनाऊँ आफै बनाऊँ भनेर चाहिँ हामीले बनाउनु दिएन नि त, हामी आफै बनाऊँ, मेरोमा पेपरहरू सेलोटेपहरू सबै छ भने नि त भाइलाई मैले। अन्त चाहिँ अब चाहिँ आपा र आमा सुतिसकेर चाहिँ बाहिर म चाहिँ यहाँ चुप लगाएर बिस्तारै गर्दैछु, तर कत्रो ठुलो आवाज आउँदैछ, राति सुनसान भएर होला खेराक खेराक गर्दै पैसा बजिरहेको छ यहाँनिर। पैसाको बुके चाहिँ मैले फर्स्ट टाइम बनाएको। पैसा यस्तो गोलो पार्छु फुस्किजान्छ, यस्तो गोलो पार्छु फुस्किजान्छ, झन्डै आधा घन्टा जस्तो लागिसक्यो यहाँनिर। अब चाहिँ यहाँ राखेर चाहिँ दुईजनाले बनाउने भनेको। टाइम हेर्नुहोस्, रातिको 11:22 भइसकेको छ। आज चाहिँ निकै ढिलो भएको छ, 12 बज्छ कि के हो। भोलि बिहान पनि छिटो उठ्नुपर्ने छ। बनाउनु त जसोतसो दिदीभाइले यहाँ बनाउँदैछु जानी नजानी, तर एउटा प्रब्लम छ, भोलि बिहान छिटो उठ्नुपर्छ। हामीभन्दा अगाडि आमा उठ्नुभयो भने चाहिँ सरप्राइजको सत्यानाश हुन्छ, राख्ने जग्गा छैन, कहाँ राख्नु सबै जग्गा देख्छ हो। अब राख्ने जग्गा सोच्ने बेला भयो। त्यति राम्रो बनाउनु जानेन हामीले,
भिडियो पनि दामी देख्दो।
त्यो त पैसा बटार्दो रहेछ नि। अब चाहिँ भयो हाम्रो बुके रेडी। हाम्रो हिसाबले चाहिँ एकदम राम्रो भयो। अब त्यो भिडियोतिर देखाएको जतिको राम्रो चाहिँ भएन। ल के सुँगेको यसले चाहिँ फेरि पैसा पो सुँग्दो रहेछ, गनाउँदैन त हौ। भिडियोतिर फोटोतिर देखाएको जतिको चाहिँ भएन, तर हामीले जानेको जति चाहिँ ट्राई गरेर बेस्ट बनाएको छु। अब चाहिँ भयो यो रेडी। अब चाहिँ सोच्नुपर्छ राख्ने जग्गा कहाँ राख्ने भनेर। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो बुके कमेन्ट गर्नुहोस् ल। पैसा उब्रियो यहाँनिर भाइको। यो चाहिँ आँटेन हो। अब चाहिँ बुके चाहिँ रेडी भयो। अझै ठुलो बनाएर हामी त्यति पर्फेक्ट त भएन, तर ट्राई त गरेको छु है। अब राख्ने कहाँ, बिहान आमा छिटो उठ्छ, हामी ढिलो उठ्छ। तर कस्तो कस्तो देखिन, ठिकै छ।
टिभी पछाडि
तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो बुके?
अर्डर गर्दा।
अर्डर गर्नुभयो भने 500को 1000।
डबल पैसा। आइज त यहाँ गएको। हामीले आइडिया पाएको, यसको पछाडि हाल्नु आँटेको। अब टिभीको पछाडि, टिभी सारौँ न अगाडि। ए सेटअप बक्स अगाडि तान्नुपर्छ नि, त्यो हटाएर चाहिँ त्यहाँबाट उचाल उचाल उतापट्टि यो हटा, तिमीलाई पछाडि हाल, बिस्तारै हाल, पैसा चाहिँ गर्छ। त्यसले छोपिदियो। के गरेको थियो? सिधै गर्न। भयो भयो भयो, खै छोड्दा अगाडि गएर हेर्दा देख्दैन, यो देख्दैन।
स्टिक पनि देख्दैन।
यसरी हेर्दा त आमाले थाहा पाउँदैन भोलि बिहान त। यता पछाडि गएर हेर्नुभयो भने चाहिँ देख्छ, तर देख्दैन, थाहा पाउँदैन। हामीले बुके चाहिँ लुकाइसकेको छ। अब भोलि बिहान चाहिँ आमालाई दिने, आमाको रियाक्सन के हुन्छ।
बिहानसम्म चाहिँ बिग्रिरहेको छ नि।
बिहान चाहिँ बिग्रियो भने बर्बाद भयो रातभरि लगाएर है। कति बज्यो? झन्डै आधी घन्टाभन्दा बेसी लाग्यो हामीलाई। 40 भएछ, अघि त कति लाग्थ्यो, 12 बजीसम्म बनाएको छ। ओके, भोलि बिहान मिल्छु तपाईँहरूलाई। अहिलेलाई गुड नाइट। आजको लागि चाहिँ यति मात्रै। अब भोलि बिहानको भिडियो चाहिँ भोलि बिहान नै हेर्नुहोस् ल, अर्को पार्टमा पुरा लामो हुने रहेछ कि, अनि चाहिँ दुई पार्ट गरेर हालेको छु ल।